जनताको हक हित र अधिकार एकतर्फ छ भने अर्को साबिक लेखनाथ नगरपालिका हुँदा मापदण्ड कायम गरेको कुरा अर्कोतर्फ छ। त्यो मापदण्डले नर्मली अहिले हामीले हेर्दाखेरिमा केही संरचनाहरू, पक्की संरचनाहरू निर्माण गरेर बसेको, कसैको चाहिँ बासै उठ्ने अवस्थाको अथवा सर्वस्व सकिने अवस्थाको पनि नागरिकहरू हामीले पायौँ। र म निर्वाचित भएर आएको 3 दिनमा मेरो टेबलमा सम्मानित अदालतबाट स्टे अर्डर पनि आएको, यो काम नगर्नु नगराउनु भनेर। यो रियालिटी कुरा यही हो। र हामी कति वर्ष पछाडि जाने त? भरत पोखरी सधैँभरि भरत पोखरीमा बस्ने अथवा नामको हिसाबले अहिले पोखरा महानगरपालिकामा गाभिँदै गर्दा पोखरा महानगरपालिका कहिले बन्ने त भन्ने एउटा चुनौतीको रूपमा चाहिँ म निर्वाचित भएर आइसकेपछि यहाँको जति मतदाता सबैले भोट हालेर मलाई पठाउनु भयो र यो प्रश्नवाचक चिन्हलाई मैले चाहिँ समाधान कसरी खोज्नुपर्छ भन्ने मैले चाहिँ विकल्पहरू धेरै खोजेँ। मुद्दा हाल्ने साथीहरूको पनि राइटको कुरा छ होइन, उहाँले आफ्नो हक अधिकार खोज्न पाउने कुरा हो। र सडक पनि नबनाइ नहुने अवस्था छ। समग्र भरत पोखरीलाई त परिवर्तन त गराउनु पर्यो नि। जस्तो लेखनाथ नगरपालिका हुँदै अहिले महानगरपालिका हुँदै गर्दा महानगरपालिका भन्ने, तर यस्तो ग्रामीण भेगहरूलाई चाहिँ महानगरपालिका मात्रै भन्ने, यहाँ आवश्यकता अनुसारको पूर्वाधार तयार भएको छ कि भएको थिएन, शिक्षा स्वास्थ्यको चाहिँ आवश्यकता पुरा भएको थियो कि भएको थिएन, महानगरपालिका कसरी गयो, यी कुराहरू आफ्नो ठाउँमा छन्। तर पनि अब हामी महानगरपालिका बनाउने दौडानमा छौँ। सोही अनुसार हामी मुद्दामा जाने साथीहरूलाई पनि मैले चरणबद्ध 2जना 4जना त्यसको लिडरसिप गर्नुहुन्छ जो जसले, उहाँहरूलाई पहिलो चरण, दोस्रो चरण अलिक केही ठुलो भोल्युममा गर्दै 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 एकदम होल भोल्युममा राखिसकेपछि सडक बनाउने यो विकास तपाईँहरूको लागि पनि हो, हाम्रो लागि पनि हो, समग्र 33 बनाउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ र उहाँहरूले पनि सहयोग गर्नुभयो। सहयोग गर्नुभयो केमा गर्नुभयो भने लास्टमा हामी कहाँ बस्यौँ भने सडकमा बस्यौँ, जुन कि यो कालिका स्थानभन्दा माथि जहाँ द्वारबाट अहिले काम सुरु भएर कालोपत्री यहाँहरू त्यही बाटो हिँडेर त्यही बाटो प्रयोग गरेर आउनु भएको छ। 4.5 किलोमिटर सडकको टेन्डर मार्फत चाहिँ बनेको बाटो हो यो कालिका स्थानसम्म। दोबिला बागमारा खण्ड भने तापनि हाल निर्माण भनेको जस 21 र 33 को बिचमा परेको छ। त्यहाँभन्दा उताको बाटोको अवस्था यहाँले देख्नुभयो, दयनीय नै छ। त्यो हिसाबले यो बाटो चाहिँ बनाउने विषयमा हामी सडकमा पनि मान्य विद्या भट्टराईज्यू, म र प्रदेश मान्यज्यू भीम कार्कीज्यू हामी संयुक्त बैठक बस्यौँ। त्यो बैठकमा यहाँका असन्तुष्टि साथीहरूलाई पनि राख्यौँ र यो बाटोको लगतकट्टा भनेको 8 मिटरको छ, मापदण्ड एकातिर अर्को राज्यले तोकेको छ। अब यसको मिड पोइन्ट के हो त? मिड पोइन्टको खोजी गऱ्यौँ। 8 मिटरभन्दा 1 इन्ची पनि दिन्न भन्ने उपभोक्ताहरूको भनाइ। हामीले भन्यौँ 8 मिटरमा त बाटो बनाउन सम्भव छैन, अहिलेको वैकल्पिक मार्ग कमसेकम अलिकति अगाडि बढाउँ भन्ने हिसाबले हामी 12, म 14 मिटरमा, मेरो आफ्नो प्रस्ताव 14 मिटरसम्म जाउँ भन्ने भयो। सहमति मात्रै है, फेरि मापदण्ड त आफ्नो ठाउँमा राज्यले गरेको निर्णय आफ्नो ठाउँमा छ, तर अहिले सडक बनाउने कुरामा भद्र सहमति यो गरेर जाउँ न त भन्ने हिसाबले 14 मिटर हुँदा हुँदै फेरि उहाँहरू 10 मिटरमा जानुभयो, 10 मिटर हुँदा हुँदै म 12 मिटरमा आएँ, उहाँ पनि 12 मिटरमा आएर भद्र सहमति गरेर आज यो बाटो हामी सम्पन्न गर्दैछौँ। विशेष गरी मैले यो सहमतिमा आउनु जो जो आउनुभयो उहाँहरूले आफ्नो अडान लिनु भएन र आज भरत पोखरीको विकास हाम्रो विकास हो भनेर सहयोग गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र सँगसँगै हामीले 12 मिटरमा पनि के भनेका छौँ भने सडक नालाको ड्रेन टु ड्रेन 12 मिटर भयो, त्यसको सेटब्याक 3 मिटर पनि छोड्नुपर्ने छ है भद्र सहमतिमा भनेर हामीले 3 मिटर पनि त्यति बेला मेरो एउटा सहमतिमा चाहिँ उल्लेख भएको छ र उहाँहरूले पनि कतिपय मोर देन 80%ले हस्ताक्षर गर्नुभएको छ। त्यो भइसकेपछि अब हामी यो अब हुँदै गरेको कुराहरू पनि यहाँलाई जानकारी गराउन चाहन्छु। जब कालिका स्थानसम्म सडक सम्पन्न भयो भने हामीले सडकको दायाँ बायाँ भरत पोखरीलाई एउटा भोलि बाहिरी पर्यटकहरू आएर हेर्दा पनि कुनै दिन भरत पोखरी बागमारा र टमाटरको उत्पादन गर्ने थलो भनेर चिनिन्थ्यो भने अहिले मैले यसलाई कसरी अर्को तरिकाले लान खोजेको छु भने यो फलफुलमय भरत पोखरी जस्तो सडकको दायाँ बायाँ आँपहरू फलुन्, लिचीहरू फलुन्, विभिन्न जातका फुलहरू फुलुन्, त्यो खालको त्यो सडकमा प्रवेश गर्दाखेरिमा कमसेकम आहा भरत पोखरीको बाटो एकपटक हेर्न जाउँ है भन्ने खालको अवस्था सिर्जना गर्नको लागि हामी अभियान सुरु गरेका छौँ। आज भोलिको कार्यक्रम पनि मैले यहाँहरूलाई आज यो संजोगवश चाहिँ भन्न पाएँ। मैले भोलि बिहान हामी 7 बजे 500 बिरुवा कालिका स्थानसम्म कति भेट्छ भोलि हामी शुभारम्भ गर्छौँ। हतार हतारमा छौँ हामी, जस्तो खाल्टा खन्ने तयारी पनि भएको छैन, अनि गएर मलको तयारी पनि गरेका छैनौँ। नर्मली भोलि 50-60वटा बिरुवा अथवा 100वटा बिरुवा रोपेर हामी भोलि बिहान शुभारम्भ गर्छौँ। शुभारम्भ गरिसकेपछि करिब मलाई लाग्छ 500 बिरुवाले कालिका स्थानसम्म चाहिँ पुग्छ अहिलेको पटकलाई।
यो अभियान निरन्तर हामीले महानगरसँग कुरा गरेका छौँ, तर यो मैले डोनर खोजेर चाहिँ यो बिरुवा चाहिँ उपलब्ध गराएको अहिले, होइन। यो भोलि बिहान हाम्रो चाहिँ शुभारम्भ कार्यक्रम छ र अब 2-4 वर्षपछि फल्ने खालका बिरुवाहरू हामीले रोप्दैछौँ। र केही चाहिँ हाम्रो समस्याहरू त सामान्य आउने भयो। अब 3 मिटर हिजो छोड्ने भनेको थियौँ, आज त्यहाँभित्र कच्ची संरचना छन्, कच्ची संरचना हटाइदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। कच्ची संरचना हटाउन पनि केही साथीहरू आनेकाने गर्नुभयो। वडा कार्यालयको तर्फबाट पटक पटक सूचना जारी गऱ्यौँ। सूचना जारी गरिसकेपछि हटाउनेले हटाउनु भयो, नहटाउने भयो हामीले हटायौँ। यो अलि अगाडि मिडियामा पनि आएको थियो होला, सामाजिक सञ्जालमा पनि आएको थियो, राम्रैसँग आएको थियो, यहाँले देख्नुभयो होला। भरत पोखरी वास्तवमा पर्यटकीय हिसाबले पनि सम्भावना बोकेको वडा छ, इन्टरनेसनल एयरपोर्टको पनि नजिक छ, पोखराबाट पनि धेरै नजिक छ र हाम्रो यो वडाबाट सबै खालका नेता, तपाईँको कलाकार सबै उत्पादन गरेको क्षेत्रले। तर दुःखका साथ भन्नुपर्छ, मलाई चाहिँ के लाग्छ भने कतै हामी जस्तै हामीभन्दा अग्रजहरूको ध्यान नपुगेको हो कि, नत्र आज काउँ डाँडाको कुरा गरौँ र भरत पोखरीको कुरा गरौँ, कम्पेयर गरेर हेरौँ, भरत पोखरी के फरक छ? नेताको कमी थिएन, कलाकारको कमी थिएन, यहाँ चाहिँ विज्ञ मानिसहरूको जन्मको कमी थिएन, होइन? तर पनि यो पछाडि परेको छ भन्ने हामीले अनुभूति गरेका छौँ। र पोखरा र महानगरपालिका र लेखनाथ नगरपालिका जब गाभिँदा मलाई लाग्छ विशेष गरी अब ग्रामीण क्षेत्र महानगरका कतिवटा वडाहरू ग्रामीण छन्, तिनलाई चाहिँ सँगसँगै विकासमा चाहिँ उठाउने हो भने एकरूपताका साथ चाहिँ माथि उठिसकेकालाई लेभलको विकास भन्छु मैले मेरो भाषामा, उठेकालाई यथास्थानमा राखेर केही केही सम्बोधन गरेर तल परेकालाई अलि बढी चाहिँ सम्बोधन गरेर जुरुक्क उठाउने खालको विकास निर्माणतिर हामी जुट्यौँ भने समग्र पोखराको चाहिँ पोखरा महानगरपालिका हो भन्ने खालको वडाहरू सबै वडाहरूलाई चाहिँ त्यो अनुभूति दिलाउनुपर्छ भन्ने चाहिँ मेरो यो फेरि यहाँहरूसँग मात्रै होइन, यो महानगरसँग पनि हाम्रो कार्यपालिका पनि यो विषयमा बहस गर्छौँ हामीले। त्यो हिसाबले चाहिँ अगाडि बढेको छ र यहाँहरूको पनि साथ र सहयोग हामीलाई आवश्यकता हुन्छ, होइन। अब तपाईँहरूले हाम्रा यहाँका आवाज, यो वडाको समस्या, यहाँ भएका भइपरिआएका समस्याहरू उजागर गर्ने पनि तपाईँहरूको उद्देश्य नै हो र कामको गुणस्तर कस्तो छ भन्ने विषय नै हो। त्यो हिसाबले अब त्यसपछि यो प्रोजेक्टको काम सम्पन्न भएपछि हामी फेरि यसको पनि राइट अफ वेमा ती 3 मिटर हामीले जुन सेटब्याक भनेको छौँ नि, त्यो 3 मिटरमा पनि अहिलेको हाम्रो मिसन भनेको कालिका स्थानसम्म, त्यसपछि यो सडक सम्पन्न भएपछि फेरि यता पनि हामी फलफुलका बेर्ना रोप्ने हाम्रो अभियान चाहिँ जारी रहनेछ, सम्पन्न गर्नेछौँ कोत्रेसम्मै।